फुलेन्देको बुवा।
एकदम रमाइलो भइराखेको छ होइन। उहाँलाई अस्तिदेखि भेट्ने मेरो इच्छा चाहिँ थियो होइन, तर आज भन्दा भन्दै भेट्यो होइन। मलाई त थाहा पनि थिएन उहाँहरूसँग यसरी भेटिन्छ भनेर।
देखि एकदमै भेट्न मन परेको हो अनि भेट्न आएको।
उहाँलाई चाहिँ देख्दिनँ
पहिलादेखि नै चिनजान राम्रो थियो होइन,
होइन।
हजुर।
एकदमै फ्रेन्डसिप राम्रो हुनुहुन्थ्यो।
अब उहाँलाई भेट्नु पाउँदा मलाई भित्रबाट एकदमै खुसी लागेर आएको छ।
हुर्की पारा हो एकदम सँगले यो फेमस अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि त्यसको साथसाथै सेयर पनि गरिदिनु होला। नमस्कार, म चाहिँ बालगायक मनिष लिम्बु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। र फेमस अनलाइन टिभीलाई तपाईँहरू कतिजनाले हेर्नुहुन्छ, हेरी तपाईँहरूले लाइक दिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने पक्कै पनि मैले आशा गरेको छु। हस्त धन्यवाद।
यसरी आज मौसम एम्बुङसँग भेट हुँदा होइन, मनिष स्वाङसँग भेट हुँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर।
निकै फिल्मको कुराहरू पनि भयो जस्तो लाग्यो। तपाईँ फिल्म क्षेत्रमै काम गर्नुहुन्छ, कथा लेखक, तपाईँ केमा आबद्ध हुनुहुन्छ, तपाईँको परिचयसहित बोलिदिनुहोस् न।
ए म चाहिँ भवानी याङलिम्बे डुडामारी होइन।
हजुर,
तपाईँ घरमा हुनुहुन्छ कि कता हुनुहुन्छ के छ तुम्मा?
समग्र भन्नुपर्दा म त्यस्तो कलाकार त खासै होइन, तर पनि उहाँहरू चाहिँ मैले धेरै अगाडिदेखि नै उहाँहरूको फ्यान हो म।
म त झोला र खोज्छु, जानुपर्ने कि आउनु न तुम्मा यता एकछिन सफारी
फ्यान जस चिनजान थियो साथीको रूपमा।
चिनजान थियो त्यहाँ साथी रूपमा। अब उहाँलाई भेट्नु पाउँदा मलाई भित्रबाट एकदमै खुसी लागेर आएको छ।
एकदमै खुसी हुनुहुन्छ।
हजुर।
तपाईँ यो सङ्गीत क्षेत्र होइन, कलाकार क्षेत्रमा आबद्ध अहिलेसम्म आउँदै हुनुहुन्छ अथवा काम गर्दै आउनु
हो। त्यसो भने म मेरो झोला त्यहीँसम्म ल्याउँछु, अनि सवारी पाउँछ होला त्यो सिटी सफारी पाउँछ होला नि,
होइन, म खासै त्यस्तो काम चाहिँ गर्दिनँ।
भएको छ, के गर्नु?
म सिटी सफारीमा आउँछु ल।
जस मलाई संस्कृतिप्रति दखल अन्दाज राख्ने कोही पनि व्यक्तित्वहरूसँग मलाई चाहिँ धेरै नै खुसी लाग्छ र म टाइम मिल्यो भने उहाँहरूलाई चाहिँ उहाँहरूको टाइमसँग चाहिँ म भेट्छु आएर उहाँहरूसँग।
धन्यवाद छ, एकदमै खुसी लाग्यो। धेरै उहाँको फ्यान हुनुहुन्छ, उहाँको शुभचिन्तकै भनौँ होइन हुनुहुँदो रहेछ।
शुभचिन्तक
धन्यवाद जानकारीको लागि र सल्लाह सुझावको लागि धन्यवाद।
नोगेन नोगेन तपाईँलाई पनि।
एउटा सोभनियर ल्याइदिएको छु, यो राख्नु नहराउनु है। यो चाहिँ हङकङको पैसा हो, यहाँनिर एउटा छ खर्च है। यो चाहिँ हङकङको पैसा।
हङकङको है त्यो चाहिँ, हङकङको चिनो।
2 रुपियाँ
उता देखाउँ त,
हङकङको चिनु अरे कान्छा, खै देखाउँ त कि अब
चिनो।
हङकङको चिनो।
चिनु, हङकङको चिनु।
यहाँभित्र चाहिँ अलिकति छ।
ल नङ्गेनालाई पनि
त्यहाँ चाहिँ कति छ?
मलाई थाहा भएन, यहाँ चाहिँ 2 रुपियाँ छ।
5000 5000 छ अरे है।
ल्याइदिनु भएको छ है।
ल चिया खाने खर्च दिएकै।
अब के अरे मौसम दाइसँग अहिले छैन, पछि हुँदाखेरि दिन्छ है मौसम दाइ।
ए
अब काठमाडौँ गएर त्यो चिसोमा अलिकति टेक केयर गरेर हिँड्नु, चिसोमा यसो मफलर सफलर लाएर हिँड्नु। म त कति धेरै लुगा लाउँछु काठमाडौँमा, 10 किलो जति लाउँछु, यहाँ पो गर्मी हुन्छ र।
म त 40 किलो जति लाउँछु नि।
अनि मनिषलाई फिल्म चाहिँ नखेलाउनु हुने
मनिषले खेल्छ नि, मनिष त अब अपकमिङ स्टार हो के, ऊ गीत पनि गाउँछ खेल्छ पनि।
जसकै सोच गर्नु भएको छ तपाईँले
मैले बनाएर अब ठाउँहरू हुँदाखेरि उसलाई मैले काम गराउँछु।
अहिले जुन फिल्म गर्नु आँट्नु भएको छ नि, त्यो फिल्मको नाम चाहिँ जोडाइसक्नु भएको छ यहाँले?
हजुर, अहिले ठ्याक्कै जुरेको छैन, एउटा कन्स्ट्रक्सनमा छ, अब नाम लेखिँदैछ, भूपेन्द्र सुब्बाले लेख्दै हुनुहुन्छ। अब अहिले ठ्याक्कै कलाकार चयन पनि भइसकेको छैन। कलाकार चयन भएर यदि उसको लागि अब त्यस्तो सुइटेबल रोलहरू आयो भने उसले पनि मसँग काम गर्छ।
अवश्य नै। अनि तपाईँको एउटा मौसम एम्बुङ भनेर मेन नाममा चाहिँ चिनिन्छ भने तपाईँको फुलेन्देको नाम अर्को तपाईँको चाहिँ टाइटल नाम
Thank you.
हजुर, त्यो हो।
भनेर चाहिँ पुरै भाइरल भइरहेछ। अनि एउटा फुलेन्दे नामकरण गरेकै एउटा फिल्म बनाउँदा चाहिँ हुँदैन?
हुन्छ नि, अब बिस्तारो मनिषले खेल्छ, सुहाङ छ होइन, उसलाई थोरै यसो बाटो खर्च यो अब
म पनि आएँ त। के ए ए हो र, धन्यवाद
एकदमै राम्रो।
त्यस्तो मसँग पनि खासै त छैन, तर पनि उसलाई एउटा प्रोत्साहन स्वरूप सानो।
दाइलाई। दाइहरूको होइन, दाइहरूको आशीर्वाद चाहिँ सबैभन्दा ठुलो कुरा हो।
अब सुहाङलाई म यस बेला विशेष धन्यवाद दिन्छु। सुहाङले मनिषलाई यो ठाउँमा पुर्याउँदैछ, डोर्याउँदैछ। मनिष पनि ज्ञानी छ, उसले पनि दाजुले भनेको मान्छ होइन त, हो नि त।
एकदमै। तपाईँहरूको भेट योभन्दा अगाडि पनि भएको थियो कि अहिले जुन हङकङबाट आएर चाहिँ तपाईँको फर्स्ट अफ अल
मैले मनिषलाई चाहिँ फर्स्ट टाइम भेटेको, तर म सुहाङ र म चाहिँ अब सँगै जस्तै पहिल्यैदेखि चिन्छौँ हामी।
पहिला धरानमै पनि होइन, धरान
पहिला सँगै पनि काम गर्दै आउनु भएको छ तपाईँहरू होइन?
काममै त होइन, तर सुहाङको कामहरू चाहिँ मैले देखेको छु। ऊ एक्टिङबाट आएको, फिल्मबाट आएको हो। अब अहिले त गायन पनि राम्रो छ, सङ्गीत पनि राम्रो छ, ठिक छ, केही गर्छन् होला केटाहरूले।
धन्यवाद दाइहरूले एकदम होइन आशीर्वाद दिनुहुन्छ होइन, जहिले
एकदमै खुसी लाग्यो होइन। हजुर, अनि जुन फिल्म अहिले बनाउँदै हुनुहुन्छ नि, तपाईँ यो फिल्म सकेपछि फेरि हङकङतिरै जानुहुन्छ कि यतै नेपालमै?
आशीर्वाद दिइराख्नु होला पनि भन्न चाहन्छु।
जाने आउने भइबस्छ नि, अब नेपाल त हाम्रो जड हो होइन, नेपालमा काम गर्ने, हङकङ जाने, अब यस्तै यस्तै हुन्छ हाम्रो चाहिँ।
हजुर, आएर कामहरू चाहिँ प्राय। अनि मनिष बाबुको के छ?
मेरो एकदम ठिकै छ।
मनिष
दाइहरूको साथ पाउँदा, दाइहरूको माया पाउँदा कस्तो लागिरहेछ? खुसी होइन, अलिकति सन्तुष्ट कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ?
खुसी छ,
हजुर,
विशेष फुलेन्द्रको बुवा।
एकदम रमाइलो भइराखेको छ होइन। उहाँलाई अस्तिदेखि भेट्ने मेरो इच्छा चाहिँ थियो होइन, तर आज भन्दा भन्दै भेट्यो होइन। मलाई त थाहा पनि थिएन उहाँहरूसँग यसरी भेटिन्छ भनेर, तर अलिक लाज पो लागेर आयो। उहाँ आउनुहुन्छ भनेर थाहा पाउँदा त अघि नै अलिक बनेर आइन्थ्यो।
ठिक छ, नेचुरल राम्रो, आर्टिफिसियल भन्दा पनि होइन।
ह्यान्डसम छ नि मेरो मनिष भाइ।
अनि सोहाङजीलाई मैले थोरै कुरा भन्न चाहेँ। तपाईँलाई मनिषलाई होइन यताउता डराउँदै जाँदाखेरि अप्ठ्यारो महसुस, तपाईँलाई अलिकति असहज कस्तो खालको फिल भइरहेछ फिल्म?
त्यस्तो होइन, पुरा अब 3 करोड जनताले साथ दिइराख्नु भएको छ, देश विदेशमा दाजुहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबैले माया गर्नुभएको छ। त्यस्तो अप्ठ्यारो त के फिल गर्ने जरुरतै छैन होइन।
हजुर, अनि चाँडै विदेश जानुहुन्छ भन्ने पनि हामीले कता सुनेका छौँ होइन।
हामी फेब्रुअरी 2 मा चाहिँ म
तपाईँहरूको फर्स्ट जाने विदेश चाहिँ कुन ठाउँ हो?
फर्स्ट, मेरो चाहिँ फर्स्ट होइन, भाइको चाहिँ फर्स्ट हो। भाइ र हामीसँगै चाहिँ मलेसिया फेब्रुअरी 2 मा जान्छ। 3 गते चाहिँ हाम्रो जोहार भन्ने ठाउँमा चाहिँ प्रोग्राम छ।
जोहार जोहर बहरू जोहर बारू
जोहार भन्ने जुन जोहार
हो, जोहरबारू।
सिङ्गापुरको छेउमा।
हो, त्यस पछाडि अनि 4 तारिक चाहिँ एक्ज्याक्ट नाम थाहा भएन, हाम्रो 3टा प्रोग्राम हो होइन।
सिङ्गापुरको छ।
र विशेष गरेर हाम्रो उहाँको अर्गनाइजर मचिन्द्र लिम्बु दाजु हुनुहुन्छ, उहाँलाई एकदम thank you so much भन्न चाहन्छु। मक्कालु साङ्गीतिक सरगमको दोस्रो प्रस्तुति हो चाहिँ सम्पूर्ण आइदिनु होला चुले निम्तो सबैलाई। Thank you.
मेरो पनि शुभकामना छ, कार्यक्रम राम्रो होस्।
धन्यवाद।
अब हङकङमा पनि हामीले आयोजना गर्दाखेरि भाइहरूलाई लगेर गर्छौँ। हङकङमा हामी पनि सानोतिनो कार्यक्रम गर्छौँ। मलेसियाको जस्तो धेरै दर्शक त नहोला, तर जति हुनुहुन्छ हङकङमा क्वालिटी नै हुनुहुन्छ। बिस्तारो अब मनिषले उता, सुहाङले उता पनि गर्छन्।
हजुर,
हजुर, धन्यवाद छ। अनि तपाईँले चाहिँ के भन्नुहुन्छ? साथ माया त पाइसक्नुभयो, अनि अरू
अरू विशेष गरी
मनिषको विचार चाहिँ के हो?
मेरो विचार चाहिँ खासै त्यस्तो केही पनि छैन होइन। उहाँले आज मलाई 2 रुपियाँ पनि दिनुभएको छ। यो हङकङकी काको चिनो भन्दै हुनुहुन्थ्यो होइन। उहाँलाई पनि एकदम हजुर हजुर, उहाँलाई पनि एकदमै धेरै धन्यवाद।
हङकङको चिनो सम्हालेर राख्नु होला है।
अनि हामी मलेसिया फेब्रुअरी 2 मा आउँदैछौँ, सबै आइदिनु होला। हाँस्नुपर्छ, रमाउनुपर्छ। मेरो तर्फबाट नै चुलाई निम्तो।
स्याबास।
धन्यवाद छ। यता बहिनीहरूलाई पनि म चाहिँ है विशेष मौसम एम्बुङ र मनिष लिम्बु अनि सुहाङ लिम्बुलाई नै भेट्न आउनुभयो तपाईँहरू।
म होइन अस्ति त घर बनाएको अहिले म जाँदैछु दाइ पनि त्यहाँ
हजुर हजुर, पहिलादेखि नै एकदमै भेट्न मन परेको हो अनि भेट्न आएको।
पहिलादेखि नै चिनजान राम्रो थियो होइन, एकदमै फ्रेन्डसिप राम्रो हुनुहुन्थ्यो, अथवा उहाँ फिल्ममा काम गर्नु भएको छ, अथवा फिल्ममा काम गर्दा कलाकारको हिसाबले चिन्नुभयो अथवा साथीको हिसाबले?
हजुर, साथी साथी जस्तै भेट्नु, कलाकार
साथी कलाकार।
कलाकार।
हजुर,
कलाकार हुँदै अब साथी भन्दै भेट्न आएको।
आज तपाईँहरूलाई कतिको खुसी लागिरहेछ?
हामीलाई एकदमै धेरै प्राउड फिल भइरहेछ है।
यहाँहरूको
विशेष चाहिँ हामी उहाँ के अरे नाम अब फुलन्देको बाउ भनेर नै चिन्छौँ र विशेष हामी उहाँलाई चाहिँ होइन भेट्न भनेर आउँदा अनि उहाँलाई आउने क्रममा चाहिँ मनिष अनि उहाँ सुहाङ
अब फुलन्देको बाउ भन्दा हामी चाहिँ मेन गरेर चिन्छौँ है। मनिषहरूलाई सुहाङ हजुरहरूलाई सबैलाई भेट्न पाइयो, खुसी
यहाँहरूको
हजुरहरू सबैलाई
लाग्यो।
नाम पनि भनिदिनुहोस् लास्टमा।
भेट्न पायौँ।
सम्झना सेन्दाङ।
सम्झना सेन्दाङ, एन्जेला लिम्बू।
एन्जिला लिम्बू। हजुर।
धन्यवाद छ होइन। यो फेमस अनलाइन टिभीबाट तपाईँहरूले लास्टमा भ्युवर्सहरूलाई के भन्नुहुन्छ जति हेरिराख्नु भएको छ अन्तर्राष्ट्रिय लेभलदेखि लिएर नेपालसम्म?
हजुर
हजुरहरूलाई के भन्न चाहन्छौँ भने हामीहरूले पनि एकदमै हेरिरहेको कुरा हो। मनिष भाइ एकदमै पहिल्यैदेखि भाइरल हो है। अनि अझै पनि भाइलाई माया गरेर
दाजु। हेलो
उहाँहरूको भिडियो हेरिदिएर अझै पनि अगाडि बढाइदिनु होला भनेर।
हेलो राजकुमार दाजु, राजकुमार दाइ,
हजुर, अनि तपाईँलाई
हजुर, म यहाँ सम्पूर्ण हेर्ने दर्शकहरूलाई चाहिँ जे होस् होइन, यहाँ हुनुभएका जति पनि अब सबै मनिष भाइहरूदेखि लगायत सुहाङ के भन्नु
ए हो र, कोङाङ हो? ए रासाङ कहाँ लाभा?
सुहाङ र मनिष
हजुर, सुहाङ र मनिषलाई चाहिँ एकदमै होइन।
अनि लगायत प्लस यता हाम्रो मौसम लिम्बू,
हजुर, मौसमीमा उहाँहरू सबैलाई चाहिँ होइन, हामी सबै दर्शक मतलब अब सबैजनाले चाहिँ हामी उहाँहरूलाई हामीले होइन साथ सपोर्ट र माया गर्नुपर्छ र तपाईँहरू जतिहरूले अरूले पनि गरिदिनु होला होइन, गर्दै जाऊँ, उहाँहरू एकदम राम्रो हुनुहुन्छ।
मौसम।
त्यति नै भन्न चाहन्छु।
धन्यवाद छ। हामी सङ्गम स्विटमा जम्का भेटमा चाहिँ हजुरहरूसँग कुरो गर्नु पाउँदाखेरि होइन फेमस अनलाइन टिभीबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस् त हुन्छ।
हुन्छ, thank you so much हजुरहरूलाई।
अनि लास्टमा जति स्वदेश विदेश हेरेर बसिरहनु भएको छ होइन, हजुर मौसम जुन कलाकार हुनुहुन्छ, तपाईँले लास्टमा भ्युवर्सहरूलाई के भन्नुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद छ। हामीलाई हामी कलाकार हो भन्नेहरूलाई माया गर्ने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले यो मिडियाको माध्यमबाट तपाईँ हामी जोडिन पाएका छौँ, खुसी लाग्छ। तपाईँहरूकै मायाले हो सबै कुरा हुने। अब फुलेन्देको बाउ होस् कि मनिष होस् कि होइन, जो जो कलाकार हो भन्ने चाहिँ तपाईँहरूको माया, तपाईँहरूको चाहिँ आशीर्वाद, तपाईँहरूको सल्लाह सुझावले नै सबै कुरा हुन्छ। त्यसैले आज यो अचानकमा भेट भएको बेला यसरी बोल्न पाइयो, तपाईँहरूसँग बोल्न पाइयो, धेरै धेरै धन्यवाद छ र हामीलाई माया गरिराख्नुहोला, साथ दिइराख्नुहोला भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई होइन, कुनै समयमा पनि फेरि तपाईँसँग हाम्रो जम्का भेट हुनेछ भन्दै यहाँसँग बिदा लिन चाहेँ। यहाँ एकजना दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि तपाईँ विशेष होइन यहाँ आज जम्का भेटमा चाहिँ सबैभन्दा पनि होइन अहिले अब भाइरल बाई मनिष अनि सुहाङ अनि।